प्रधानमन्त्री केपी शर्मा ओलीको निरन्तर अपमान, अवहेलना र असहयोगसँग जुधिरहेकी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई अन्तत राजीनामा दिन बाध्य भइन्। औपचारिक रूपमा स्वास्थ्य समस्याको कारण देखाइए पनि भट्टराईको राजीनामा राजनैतिक विकृति र सत्ता खेलका विरुद्धको मौन विद्रोह हो। आफ्नै पार्टी अध्यक्षबाट बारम्बार अपमानित हुनुपर्ने बाध्यता र सरकारी संयन्त्र निजी स्वार्थका लागि दुरुपयोग गर्नुपरेको दबावले उनी असहज बनिन्। शिक्षामा सुधार र पारदर्शिता ल्याउने प्रयास गर्दा प्रधानमन्त्रीको मन नपर्ने भई साइड लाइन बनाइएकी भट्टराईले अन्तत आत्मसम्मान र आदर्श बचाउन सत्ता त्याग्ने बाटो रोजिन्। निजी विद्यालयको दबावमा सरकारी शिक्षा ऐन कमजोर पारिँदा र शिक्षा मन्त्री भएर पनि निर्णय प्रक्रियाबाट बाइपास हुँदा उनले अन्तत मौन विद्रोहको बाटो समातिन्। उनको राजीनामा सत्ता केन्द्रित राजनीतिभित्र असल नियतको कठोर परीक्षा बनेर देखिएको छ। नेपाली राजनीतिमा नियत र निष्ठा कायम राख्न खोज्नेहरूलाई सहनुपर्ने कठिनाईको पछिल्लो उदाहरण बनेकी हुन् भट्टराई। भट्टराईको निर्णयले बाहिर चिल्लो भित्र खरानी जस्तै देखिने नेपाली राजनैतिक संस्कारको असली रूप उजागर गरेको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट पटक पटक अपमान र अवहेलना सहँदै आएकी भट्टराई अन्तत पद त्याग गर्न बाध्य भइन्। आफ्नै नेतृत्वकर्ताबाट निरन्तर झट्का खाँदा पनि सहनशीलताको पराकाष्ठा प्रदर्शन गरेकी उनले अन्तत आत्मसम्मानलाई प्राथमिकता दिँदै निर्णायक कदम चालिन्। सर्पले टोकेको घाउ लुकाएर बाँच्न सकिँदैन भने जस्तै उनले मौन पीडा बोकी पदबाट बहिर्गमन रोजिन्। शिक्षा मन्त्रालयमा प्रधानमन्त्रीका निकट सहयोगीको प्रभाव विस्तार गर्ने प्रयासलाई भट्टराईले प्रतिरोध गरिन्। सरकारी शिक्षा सामग्री आपूर्ति निजी व्यावसायिक लाभको माध्यम बन्न नदिन उनले अडान लिइन्, जसको परिणामस्वरूप मन्त्रालयभित्रै साइडलाइन बन्न पुगिन्। मन्त्री परिषद बैठक र पार्टी सभा सम्मेलनमा प्रधानमन्त्री ओलीले भट्टराईप्रति अपमानजनक व्यवहार गरेका थुप्रै उदाहरण छन्। राजनीतिमा शक्ति संरचनाभित्र असहमतिहरूलाई कसरी बाइपास गरिन्छ भन्ने एउटा ज्वलन्त दृष्टान्त बनेको छ। विद्यालय शिक्षा ऐनलाई सरकारी विद्यालयमुखी बनाउन भट्टराईले विशेष पहल गरेकी थिइन्, तर निजी विद्यालय सञ्चालकहरूको दबावमा प्रधानमन्त्री स्वयं पछि हटे। भट्टराईको प्रस्ताव मस्यौदालाई व्यवस्था गर्दै निजी क्षेत्रलाई झन बढी सहजता दिने बाटो खोलियो। बजारको तराजुमा सपनाको तौल नापिँदैन भन्ने सन्देशसँगै उनको प्रयास अवरुद्ध भयो। शिक्षा सुधारको सपना सत्ता समीकरणको खेलमा बलि चढाइयो। शिक्षक आन्दोलन उत्कर्षमा पुगेको बेला सरकार शिक्षक वार्तामा भट्टराईलाई बहिष्कृत गर्ने रणनीति अपनाइयो। मन्त्रालय नेतृत्वमा रहेर पनि निर्णय प्रक्रियाबाट अलग्याइँदा उनले आफ्नो भूमिकालाई अर्थहीन महसुस गरिन्। घडेरी त आफ्नै हो, तर बास पराईको जस्तो अवस्था उनले भोग्नु पर्यो। सरकार र पार्टी दुवै तहमा उनले आफ्नै हैसियतका लागि अनवरत सङ्घर्ष गर्नु पर्यो। विद्या भट्टराईको राजीनामा नेपाली राजनीतिको विकृति संस्कृतिप्रति मौन विद्रोह हो। पद र प्रतिष्ठाको मोहभन्दा माथि उठेर आदर्श र आत्मसम्मानको रक्षा गर्ने दुर्लभ उदाहरण बनेकी छन् उनी। नेपाली राजनीतिमा सत्ताको सामिप्यताभन्दा सिद्धान्त र निष्ठाको मूल्य झन खस्कँदै गएको पुष्टि पनि भट्टराईको बहिर्गमनले गरेको छ। पार्टीले भट्टराईप्रति देखाएको व्यवहारले सत्ता संरचनाभित्र आलोचनालाई स्थान छैन भन्ने पुनः पुष्टि गरेको छ। प्रधानमन्त्रीको वरिपरि सत्ता केन्द्रित अनुचरहरूको घेराबन्दीमा असहमति र विवेकलाई शत्रु ठानिएको स्पष्ट देखिन्छ। कुर्सीको प्रेमले अन्धो बनाउँछ भन्ने यथार्थ अझ सघन बनेर आएको छ। भट्टराई जस्ता पात्रहरूको निष्कासनले पार्टीभित्र वैचारिक बहसको सम्भावनालाई थप खुम्च्याएको छ। शिक्षा क्षेत्रमा पनि भट्टराईको विदाईसँगै सुधारको आशा जीर्ण भएको छ। सरकारी विद्यालय सुदृढीकरणमा लागिपरेकी मन्त्रीलाई हटाएपछि निजी क्षेत्रको प्रभाव अझ बढ्ने देखिएको छ। घरको बत्ती निभाउँदा बाहिर अन्धकार फैलिन्छ भने चाहिँ शिक्षा नीतिमा पुनः निजीकरणको दबाव हाबी हुने संकेत देखिनेछ। भट्टराईले उठाएको राष्ट्रिय शिक्षा अभियानको धरोहर अहिले अनिश्चितताको भुमरीमा फसेको छ। विद्या भट्टराईको मौन बहिर्गमनले नेपाली राजनीतिमा एक तरङ्ग ल्याएको छ। अन्तत उनको मौन विद्रोह कहिलेकाहीँ सबैभन्दा बलियो आवाज बन्न सक्छ।